नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ। बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौं ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 वैशाख 23 देखि वैशाख 29 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि यो साता आर्थिक कार्यका लागि साता राम्रो रहनेछ। मनमा खुसीको अनुभूति हुनेछ। टाढाको यात्रा गर्नुपर्ने हुन सक्छ। यो समयमा प्रतिद्वन्द्वीसँगको समस्या समाधान हुने सम्भावना छ। यो साता आम्दानीका स्रोतहरू स्थायी हुन सक्छन्। आर्थिक कार्यका लागि यो साता निकै राम्रो रहनेछ। सेयर बजार र जोखिमपूर्ण लगानीबाट लाभ मिल्नेछ। यो साता खर्च बढ्न सक्छ। यसले तपाईको आत्मविश्वास कम गर्न सक्छ। लेनदेनमा सोचेर निर्णय लिनुहोला। विवादित विषयहरूबाट बच्नुहोला, अन्यथा प्रियजनहरूसँग विवाद हुन सक्छ। सन्तानको कामबाट गर्व हुनेछ। इमानदारीका साथ सामाजिक नियमहरू पालना गर्नुहोस्। साता राम्रो बित्नेछ। विदेश जानको लागि तयारी रहनु भएकोहरूको भिसा आउनेछ। समस्या समाधानका लागि ओम नमः शिवाय मन्त्रको सधैँ जप गर्नु उचित हुन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि साताको सुरुवात तपाईको लागि शुभ रहनेछ। व्यापार र जागिरमा अपेक्षा अनुसारको कार्य सम्पादन हुनेछ। यो साता निर्माण कार्यमा संलग्न व्यक्तिहरूका लागि कार्यस्थलमा विवाद उत्पन्न हुन सक्छ। ठूला मेसिन प्रयोग गर्दा सावधानी अपनाउनुहोस्। यदि तपाई यो हप्ता जागिर परिवर्तनको बारेमा सोच्दै हुनुहुन्छ भने यो निर्णय लिने सही समय हो। सेल्स वा मार्केटिङको क्षेत्रमा आबद्ध व्यक्तिहरूको नयाँ व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ, जसले तपाईलाई फाइदा पुर्याउँछ। यो साता यात्रा पीडादायी रहनेछ र आफ्नो लक्ष्य प्राप्तिमा पनि अपेक्षित परिणाम प्राप्त हुने छैन। लामो दूरीका यात्राहरू नगर्नुहोला। यो साता हतारमा कुनै निर्णय लिनुभयो भने व्यापारको प्रगतिमा बाधा आउनेछ। अविवाहितहरूको लागि विवाहको सम्भावना छ। भौतिक सुख सुविधामा ध्यान बढ्नेछ। कुनै पनि विचाराधीन समस्या समाधान गर्न सकिन्छ। विद्यार्थीहरूले पढाइ र प्रतिस्पर्धामा राम्रो सफलता पाउन सक्छन्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। मिथुन राशि। मिथुन राशिका लागि यो साता तपाईको व्यय धेरै शुभ कार्यमा खर्चिनेछ। गरिबलाई दान र सहयोग गर्नुहुनेछ। यो साता कपडा, घर जग्गा र वित्तीय क्षेत्रमा लगानी तपाईको लागि लाभदायक रहनेछ। साताको प्रारम्भमा आवश्यक कार्यहरू पूरा गर्नुहोस्। राजनीतिमा संलग्न व्यक्तिहरूको लागि साता तुलनात्मक रूपमा राम्रो रहनेछ। व्यवसाय परिवर्तन गर्ने बारे सोच्न सकिन्छ। घरमा ज्येष्ठ नागरिकको आशीर्वाद लिनु लाभदायक हुनेछ। बहुराष्ट्रिय कम्पनीमा काम गर्नेहरूको आम्दानी बढ्न सक्छ। आम्दानीमा वृद्धि हुने सम्भावना छ। यो हप्ता तपाईँ आफ्नो परिवारसँग कतै जान सक्नुहुन्छ। सन्तानको सफलताले तपाईँको प्रतिष्ठा बढ्नेछ। साताको अन्त्यमा कसैसँग झगडा नगर्नुहोला, नत्र प्रहरी मुद्दा पर्नेछ। आमाको स्वास्थ्य बिग्रनेछ, ख्याल राख्नुहोला। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। कर्कट राशि। कर्कट राशिका लागि यो साता तपाईको प्रभावशाली व्यक्तिसँग भेटघाट हुनेछ, जुन तपाईको करियर र व्यवसाय दुवैको लागि लाभदायक हुनेछ। यो साता तपाईको सबै योजना सफल हुने सम्भावना छ। वरिष्ठ अधिकारीहरूले पनि यो हप्ता तपाईको लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्नेछन्। आफ्नो व्यवहार सधैँ सकारात्मक राख्नुहोस्। शत्रुहरूको योजना असफल हुनेछ। काममा नयाँ अवसर प्राप्त हुन सक्छ। हतारमा निर्णय गर्दा हानि हुन सक्छ। मानिसहरूले तपाईको जीवनशैली र जीवनस्तरबाट धेरै प्रेरणा लिनेछन्। यो हप्ता तपाईले आफ्नो करियरको बारेमा धेरै सावधान रहनुपर्नेछ। तपाईको कीर्ति र प्रतिष्ठा बढ्नेछ। तपाईको कीर्ति र प्रतिष्ठा बढ्नेछ। यो साता पुरानो पैसा प्राप्त हुनेछ, जसका कारण तपाईको आर्थिक स्थितिमा सुधार आउनेछ। नयाँ सरकारी सम्झौताहरूले तपाईको आर्थिक अवस्था सुधार गर्नेछ। तपाईको प्रेम जीवन सुखमय हुनेछ। समस्या समाधानका लागि ओम नमः शिवायको पाठ गर्नु उचित हुन्छ। सिंह राशि।
सिंह राशिका व्यक्तिहरूले यो साता नयाँ व्यापार सुरु गर्न सक्नेछन्। कुनै पनि महत्त्वपूर्ण निर्णय लिन सजिलो हुनेछ। कार्यस्थलमा तपाईको प्रदर्शन उत्कृष्ट रहनेछ। यो साता कार्यस्थलमा वरिष्ठ अधिकारीहरूसँग राम्रो समन्वय हुनेछ। व्यवसायीहरूलाई कसैलाई झुटो आश्वासन नदिन सल्लाह दिइन्छ, अन्यथा घाटा निश्चित हुनेछ। जसको घर निर्माण वा कुनै काम रोकिएको छ उनीहरूको काम यसै साताबाट सुरु भई सम्पन्न हुनेछ। नयाँ आर्थिक सम्झौता हुने सम्भावना छ, जसले नयाँ पैसाको प्रवाहको लागि मार्ग प्रशस्त गर्नेछ। विदेशमा रहेर जागिर खोज्नेहरूको लागि सफलता मिल्नेछ। आमा बुबासँगको सम्बन्ध निकै राम्रो रहनेछ। प्रेम सम्बन्धको दृष्टिकोणले समय निकै राम्रो रहनेछ। धनको लगानीमा नयाँ योजना बनाउन सकिनेछ। मनोरञ्जन आदिमा रुचि बढ्नेछ। प्रभावशाली व्यक्तिबाट मार्गदर्शन मिल्नेछ। तपाई आफ्नो बोलीले मानिसहरूलाई प्रभावित गर्न सक्षम हुनुहुनेछ। समस्या समाधानका लागि प्रत्येक दिन हनुमान चालिसा पाठ गर्नु उचित हुन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि यो साता तपाईले आफ्नो कार्यस्थलमा विशेष सावधानी अपनाउन आवश्यक छ। सहकर्मीहरूले तपाईलाई नराम्रो बोल्नेछन् र उच्च अधिकारीहरूसँग गफ पनि गर्नेछन्। यो साता व्यापार व्यवसायीहरूले आफ्नो व्यवसायमा लेखालाई पारदर्शी राख्नुहोला, अन्यथा सरकारी अनुसन्धानको सामना गर्नुपर्नेछ। जागिर भएका व्यक्तिको सरुवा हुन सक्छ। आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। व्यवसाय गर्नेहरूले आफ्नो काम इमान्दारीपूर्वक गर्नुपर्नेछ। घरको जीर्णोद्धारको काम गर्न सकिनेछ। अनुभवी व्यक्ति मार्फत ठूलो फाइदा उठाउन सकिनेछ। तपाईको विशेषज्ञताले तपाईको व्यापार सफलतालाई यो हप्ता नयाँ उचाइमा पुर्याउनेछ। यो साता कुनै पनि ऋण लिनु हुँदैन। अनलाइन गेमहरू र सट्टेबाजी बजारले यो हप्ता तपाईको लागि राम्रो संकेतहरू दिइरहेको छैन। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय नमःको 108 पटक जप गर्नु उचित हुन्छ। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता तपाईको मानसिक स्तर निकै उच्च रहनेछ। इच्छित परिणाममा वृद्धि हुने सम्भावना छ। जीविकोपार्जन र व्यापारको सन्दर्भमा तपाई बलियो स्थितिमा हुनुहुनेछ। तपाईले आफ्नो काममा तलब वृद्धिको आश्वासन पाउन सक्नुहुन्छ। कार्यस्थलमा उन्नतिको सम्भावना बढ्दै गएको छ। यो साता तपाईका केही महत्त्वपूर्ण कागजातहरू चोरी हुने वा केही प्रोजेक्ट तपाईको हातबाट चिप्लिने सम्भावना छ। तपाईले सावधानी अपनाउनुहोला। यो साता केही अप्रत्याशित खर्चले तपाईको आर्थिक समस्यालाई जटिल बनाउनेछ। तेल क्षेत्र र पेट्रोलियम क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई लाभ हुनेछ र उनीहरूको आर्थिक स्थितिमा पनि सुधार हुनेछ। विवादित व्यक्तिहरूबाट कडा दूरी कायम राख्नुपर्नेछ। यो साता तपाईको महत्वाकांक्षाले तपाईलाई समस्या दिनेछ। समस्या समाधानका लागि विष्णु सहस्त्र नामको दैनिक पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता कृषि कार्यमा संलग्न व्यक्ति वा कृषकले आफ्नो उत्पादनको बिक्रीबाट राम्रो नाफा कमाउनेछन्। अर्ग्यानिक खेती व्यवसाय गर्नेहरूले पनि यो साता राम्रो नाफा कमाउनेछन्। कार्यस्थलमा सबैको सहयोग रहनेछ। प्राविधिक क्षेत्र वा कम्प्युटर क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको लागि यो साता करियरको मामिलामा धेरै प्रगतिशील छ। तपाईले सुरु गर्नुभएको नयाँ व्यापारमा उत्कृष्ट लाभ प्राप्त हुनेछ। तपाईको दिनचर्या व्यवस्थित रहनेछ। घरको मर्मत सम्भारमा खर्च हुनेछ। जग्गा सम्बन्धी काममा लाभ मिल्नेछ। तपाईको बोलीमा धेरै नम्रता रहनेछ। तपाईको दक्षता बढ्नेछ। यो साता धेरै सामाजिक कार्यमा सहभागी हुनुहुनेछ। राजनीतिक क्षेत्रसँग आबद्ध व्यक्तिहरूको साथ र सहयोग मिल्नुका साथै राजनीतिक दलबाट पनि पूर्ण सहयोग मिल्नेछ। आर्थिक समस्याबाट छिट्टै राहत मिल्नेछ। सेयरमा गरेको लगानीले आर्थिक लाभ मिल्नेछ। समस्या समाधानका लागि ओम गण गणपताय नमः नियमित 108 पटक जप गर्नु उचित हुन्छ। धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि यो साताको सुरुवात राम्रो रहनेछ। धार्मिक कार्यमा विशेष रुचि बढ्नेछ। यो साता तपाईका लागि सामान्यतया धेरै अनुकूल रहनेछ। प्रतिष्ठित व्यक्तिहरूसँगको सम्बन्ध प्रगाढ हुनेछ। रोकिएका सरकारी काम यो साता पूरा हुनेछन्। IT र मिडियासँग सम्बन्धित व्यक्तिहरूका लागि साता राम्रो छ। साताको प्रारम्भमा तपाईले आफ्नो क्रोधलाई नियन्त्रण गर्नुपर्दछ। यसले तपाईको छवि र पारिवारिक वातावरण पनि बिगार्नेछ। साता निकै व्यस्त वातावरणमा सुरु हुनेछ। कार्यस्थलमा पनि धेरै व्यस्त हुने सम्भावना छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। आइतबारको दिन कसैलाई उधारो नदिनुहोस्, नत्र तपाईको पैसा गुम्नेछ। घर जग्गामा लगानी गर्न सकिनेछ। नयाँ गाडीको लागि ऋण उपलब्ध हुनेछ। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। तपाई आफ्ना साथीहरूसँग कुनै कुरामा दुखी महसुस गर्न सक्नुहुन्छ। बिना कारण मानिसहरूसँग झगडा नगर्नुहोस्। समस्या समाधानका लागि ओम नमः शिवायको नियमित जप गर्नु उचित हुन्छ।
मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता तपाईलाई केही नयाँ हुनेछ, जसले तपाईको करियरमा प्रगतिको लागि मार्ग प्रशस्त बन्नेछ। कपडा तथा इलेक्ट्रोनिक्स क्षेत्रसँग आबद्ध व्यक्तिहरूलाई करियरमा राम्रो परिवर्तनको संकेत मिलिरहेको छ। राम्रो प्याकेज र उच्च पद प्राप्त हुनेछ। तपाईले व्यवसायमा ग्राहकहरूलाई आकर्षित गर्न केही योजना घोषणा गर्न सक्नुहुन्छ। तपाईको महत्वाकांक्षा बढ्न सक्छ। विवाहित व्यक्तिको जीवनमा उतार चढाव आउन सक्छ। सेयर बजारबाट आम्दानी गर्ने अवसर मिल्नेछ। शुभचिन्तकहरूबाट सल्लाह लिनुपर्छ। साताको मध्य तपाईको लागि विशेष लाभदायक रहनेछ। यो साता लगानी गर्दा सबै पक्षमा ध्यान दिनुहोस् र उच्च ब्याजको लोभमा लगानी नगर्नुहोस्, अन्यथा आर्थिक क्षति निश्चित हुनेछ। रक्तचाप र मधुमेह रोगीहरूले आफ्नो दैनिक दिनचर्यामा हिँड्ने बानी बसाल्नुपर्छ, नत्र स्वास्थ्य बिग्रन सक्छ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि यो साताको प्रारम्भमा तपाईको मन निकै प्रफुल्लित रहनेछ। नयाँ व्यापार योजना तपाईको दिमागमा आउनेछ। सामाजिक कल्याणका काममा सहभागी हुनुहुनेछ। वृद्ध वृद्धाहरूको सल्लाहबाट लाभ मिल्नेछ। आर्थिक लाभका कारण पुराना ऋण तिर्न सकिनेछ। घर जग्गामा लगानी गर्न सकिनेछ। विदेश यात्राको लागि भिसा सम्बन्धी समस्या समाधान हुनेछ। यो साता अनुसन्धानात्मक कार्य गर्नाले नयाँ उपलब्धि हात पर्ने भएकाले भविष्यमा सम्मान मिल्नेछ। कसैलाई हानि पुर्याउनु अघि 100 पटक सोच्नुहोस्, नत्र भविष्यमा समस्याको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायमा प्रगतिको संकेत छ। नयाँ उपलब्धि र नयाँ सम्झौताहरू प्राप्त हुनेछन्। यो साता सेयर बजारमा लगानी गर्नु अघि विज्ञहरूको कुरा सुन्नुहोस्, तपाईको लागि फाइदाजनक हुनेछ। तपाईले आफ्नो योजनामा अचानक परिवर्तन गर्नुपर्ने हुन सक्छ। यो साता रिसमा कन्ट्रोल गर्नुपर्ने हुन्छ, अन्यथा सबै बिग्रिन्छ। तपाई अप्रत्याशित रूपमा भ्रम र समस्याहरूमा फस्न सक्नुहुन्छ। सतर्क रहनुहोला। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। राशिफलको अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिका लागि साताको सुरुवात तपाईको लागि विशेष फलदायी रहनेछ। बिग्रेका मामिलाहरू हल गर्ने मौका मिल्नेछ। यसले तपाईको कीर्ति र प्रतिष्ठा बढ्नेछ। प्रशासनसँग सम्बद्ध व्यक्तिहरूले उच्च पद प्राप्त गर्न सक्छन्। पारिवारिक जीवन निकै सन्तोषजनक रहनेछ। पदोन्नति पाएपछि मन प्रसन्न रहनेछ। वैदेशिक भिसाको लागि आवेदन दिँदै हुनुहुन्छ भने सफलता मिल्न सक्छ। यो साता कार्यक्षेत्रमा प्रतिद्वन्द्वीलाई जित्ने मौका मिल्नेछ। तपाईको नयाँ रणनीतिले तपाईको कामलाई बलियो बनाउनेछ र तपाईको लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्नेछ। व्यापार साझेदारी यो साता लाभदायक हुनेछ। तपाईको समस्यामा पनि मानिसहरू तपाईलाई हर तरिकाले सहयोग गर्न तयार हुनेछन्। आर्थिक दृष्टिले यो साता निकै सफल रहनेछ। तपाईको सही लगानीले तपाईलाई आर्थिक समृद्धि ल्याउनेछ। प्रेमीसँग झगडा हुन सक्छ। उधारो पैसा लेनदेनको कारणले तपाईलाई घाटा हुन सक्छ। कानुनी जटिलताका कारण महत्त्वपूर्ण काममा बाधा आउन सक्छ। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय नमःको 108 पटक जप गर्नु उचित हुन्छ। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्ते।